नेपाल चीनको निम्ति सुरक्षाको सवालमा खतरनाक मुलुकको रूपमा देखा पर्दैछ। त्यसकारण चीन र नेपालको बीचमा हुन त ठूलो सगरमाथा पहाड छ, तैपनि आवागमनका केही नाकाहरूलाई समेत सिल गर्ने गरिकन उसले ठूलो पर्खाल लगाउने समेत सोच बनाएको छ भन्ने कुरा चिनिया पत्रकार चाउसेङ पिङको भनाइबाट पनि स्पष्ट हुन्छ। अहिले इन्डियन सरकार चुप छ, जबकि नेपालको संविधान जारी हुने बेलामा संविधानमा केही धारामा असहमति भयो अथवा भारतले चाहेको प्रावधान राख्न पाएन भनेर विरोध जनाएर नेपाललाई नाकाबन्दीको कष्ट समेत भोग्न बाध्य बनाएको थियो। त्यो भारत अहिले यत्रो एमसीसी सम्झौता भइरहेको छ, प्रत्येक जिल्लामा आन्दोलन चर्किरहेको छ, तर चुइक्क बोलिरहेको छैन एमसीसी सम्झौता बारेमा। अमेरिकाले जसलाई लोकतन्त्र भन्यो, जुन विषयलाई लोकतन्त्र भन्यो, जुन विषयलाई मानव अधिकार भन्यो, त्यही नै मानव अधिकार ठहर्ने, त्यही नै लोकतन्त्र ठहर्ने, अरूको निम्ति मानव अधिकार हुँदैन। लाखौँ जनता सडकमा उत्रिएर एमसीसी हामीलाई चाहिँदैन, अमेरिकी दूतावासको अगाडि पुगेर हजारौँ जनताले नाराबाजी गरेका छन्, एमसीसी हामीलाई चाहिँदैन। अमेरिकी दूतावासमा नेपाली नागरिकहरूले ज्ञापन पत्र दिएका छन्, एमसीसी हामीलाई चाहिँदैन। त्यो आवाज किन सुन्दैन अमेरिकी दूतावासले? त्यो मानव अधिकारको सम्मान हो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 279 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल फागुन 22 गते एमसीसी सम्झौता प्रतिनिधि सभाबाट ध्वनि मतले पारित भयो भनेर घोषणा गरिएपछि त्यसको स्वागत अमेरिकाले गरेको छ र अमेरिकाले एमसीसी सम्झौताबाट नेपालले प्रशस्त लाभ लिन सक्ने छ भनेर प्रचार अभियानलाई पनि तीव्र बनाएको छ। अमेरिकी राजदूत ऱ्यान्डी बेरी स्वयं प्रचारमा उत्रिनु भएको छ। एउटा भिडियो नै बनाएर राजदूत र अमेरिकी दूतावासका कर्मचारीहरू लगायत एमसीए नेपालमा जिम्मेवारी सम्हालेका केही नेपाली टोपीधारी नागरिकहरू पनि तल्लीन भएर लागेका छन्। यो अवस्थाले देखिँदैछ कि एमसीसी सम्झौता अब लागू गर्न अमेरिका तयार भएर लागेको छ र त्यसका लागि अमेरिकी दूतावासलाई विशेष जिम्मेवारी दिएको छ र दूतावासको निर्देशनमा एमसीए नेपालका कर्मचारीहरू सञ्चालित हुनेछन् भन्ने कुरा पनि यो गतिविधिले स्पष्ट गराइरहेको छ। 50 करोड अमेरिकी डलर नेपालले पाउनको लागि नेपाललाई अमेरिकाको उपनिवेश बनाउने गरी एमसीसी सम्झौता पारित गरिएको छ। तर नेपालको संविधानले 2/3 बहुमतले पनि पारित गर्न नसकिने एमसीसी प्रकृतिको सम्झौतालाई साधारण बहुमतले पारित गर्ने सहमतिका साथ राजनीतिक दलका नेताहरूले त्यसलाई प्रतिनिधि सभामा दर्ता गराएका थिए। त्यो दर्ता गराइएको अवस्थामा पनि साधारण बहुमत प्राप्त गर्ने गरिकन मतदान कार्यक्रम प्रतिनिधि सभामा गरिएन र ध्वनिमतमा सभामुखको कानले हुन्छ भन्ने आवाज सुन्यो, हुन्न भन्ने आवाज सुनेन। यही नै मतदानको निष्कर्ष रह्यो। यसरी पारित गरेको एमसीसी प्रकृतिको सम्झौता जसले नेपाललाई अमेरिकाको उपनिवेश बनाउने मात्र होइन, नेपालका विकासका पूर्वाधार जल सम्पदामा भारतको पूर्ण रूपमा एकाधिकार कायम गराउने दुराशय बोकेको छ। यस्तो सम्झौता पारित हुन सक्छ कि सक्दैन? यो विषयले कानुनी प्रश्न उठ्न सक्छ कि सक्दैन? राजनीतिक दलहरूमा नैतिक प्रश्न उठ्न सक्छ कि सक्दैन? राजनीतिक दलका नेताहरूले यसलाई प्रतिनिधि सभामा पेश गर्नै नहुने थियो, पेश गरिसकेपछि पनि यसलाई विदा गर्नुपर्ने थियो, छलफलमा राख्नुपर्ने थियो, यसका नकारात्मक पक्षहरूबारेमा व्यापक छलफल गर्नुपर्ने थियो, गरेनन्। नगरेर यसलाई सहजै ढङ्गले ध्वनिमतको आधारमा अवैधानिक तरिकाले पारित भयो भनिएको छ र अमेरिका जस्तो लोकतान्त्रिक मुलुक जुन मुलुकले संसारका अरू देशहरूमा सानातिना केही घटनाहरू भयो भने मानवाधिकार उल्लङ्घन भयो भनेर चर्को आवाज उठाउने गर्छ, तर नेपालको संसदबाट नेपाली जनताको सार्वभौम हकको हनन भइरहँदा नेपाली जनताको सार्वभौम अधिकार सभामुखको कानले हुन्छ र हुन्न भन्ने सुनेको आधारमा बहुमत भयो, पारित भयो भनेको आधारमा त्यसलाई अमेरिकी दूतावासले, अमेरिकी सरकारले, एमसीसी बोर्डले स्वागत गरेको छ। यो आश्चर्यजनक विषय हो। के यही हो मानवाधिकारको सम्मान? के यही हो लोकतन्त्रको सम्मान? अमेरिकाले जसलाई लोकतन्त्र भन्यो, जुन विषयलाई लोकतन्त्र भन्यो, जुन विषयलाई मानवाधिकार भन्यो, त्यही नै मानवाधिकार ठहर्ने, त्यही नै लोकतन्त्र ठहर्ने, अरूको निम्ति मानवाधिकार हुँदैन। लाखौँ जनता सडकमा उत्रिएर एमसीसी हामीलाई चाहिँदैन, अमेरिकी दूतावासको अगाडि पुगेर हजारौँ जनताले नाराबाजी गरेका छन्, एमसीसी हामीलाई चाहिँदैन। अमेरिकी दूतावासमा नेपाली नागरिकहरूले ज्ञापन पत्र दिएका छन्, एमसीसी हामीलाई चाहिँदैन। त्यो आवाज किन सुन्दैन अमेरिकी दूतावासले? त्यो मानवाधिकारको सम्मान हो? यही हो लोकतान्त्रिक चरित्र भनेको। अमेरिकाको लोकतन्त्र र अमेरिकाको मानवाधिकार नेपाल जस्ता देशका जनताको निम्ति अस्वीकार्य छ भन्ने कुरा नेपाली जनताले सडकबाट दिइरहेका छन् जवाब। सडकमा प्रत्येक दिन लाग्न थाल्यो अमेरिकी साम्राज्यवाद मुर्दाबादको नारा। यो परिस्थितिको सृजना कसले गर्यो? अमेरिकाले गरिराखेको छ। अमेरिकाले जबरजस्तीपूर्वक एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन गराउन भन्यो। अनुमोदन गराउने भनेको के? मतदान गरेर अनुमोदन गर्ने हो कि हुन्छ र हुन्नको आवाजमा सुनेको भरमा यस्तो पनि लोकतान्त्रिक परिपाटी हुन्छ, यस्तो पनि संसदीय पद्धति हुन्छ? यो अमेरिकी दूतावासले, अमेरिकी सरकारले सोच्ने कुरा हो, बुझ्ने कुरा हो। दुई चारजना नेताहरूले चाहेको भरमा, त्यो पनि अमेरिकी सरकारको दबावको आधारमा ती नेताहरूले त्यसलाई स्वीकार गरेका छन् भन्ने कुरा स्पष्ट छ। अमेरिकी दूतावासले अहिले जुन ढङ्गले एमसीसी सम्झौताको प्रचार गरिरहेको छ र नेपालको विद्युत प्रसारण लाइन निर्माण र सडक निर्माण मात्र हो एमसीसी को लगानी भनेर जो प्रचार गरिरहेको छ, यसमा यदि यति मात्रै हो भने पनि उत्पादित विद्युत शक्ति भण्डारण गोरखपुरमा किन गर्ने? नेपाली धरतीमा त्यो विद्युत शक्ति भण्डारण गर्ने सोच एमसीसी सम्झौताले किन लिन सकेन? एमसीसी बोर्डले किन बनाउन सकेन? एउटा कुरा। अर्कोतर्फ हेर्ने हो भने अहिले इन्डियन सरकार चुप छ, जबकि नेपालको संविधान जारी हुने बेलामा संविधानमा केही धारामा असहमति भयो अथवा भारतले चाहेको प्रावधान राख्न पाएन भनेर विरोध जनाएर नेपाललाई नाकाबन्दीको कष्ट समेत भोग्न बाध्य बनाएको थियो। त्यो भारत अहिले यत्रो एमसीसी सम्झौता भइरहेको छ, प्रत्येक जिल्लामा आन्दोलन चर्किरहेको छ, तर चुइक्क बोलिरहेको छैन एमसीसी सम्झौता बारेमा। इन्डियन सञ्चार माध्यमहरू सबैले एमसीसी सम्झौताको पक्षमा वकालत गरिरहेका छन्। त्यसको पक्षमा वकालत मात्र होइन, अमेरिका र चीनको बीचमा भिडन्त गराउने दुराशयका साथ प्रचारबाजी गरिरहेका छन्। यसले स्पष्ट गर्छ एमसीसी सम्झौता भारतको स्वार्थमा छ। इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतबाट एमसीसी सम्झौता नेपालमाथि लागू गर्न खोजिएको छ भन्ने कुरा पनि स्पष्ट हुन्छ। यसैबीच चिनिया पत्रकार चाउ सेङ पिङले एउटा पुस्तक लेखेका छन्। त्यो पुस्तकको शीर्षक राखिएको छ सुधार वा समाप्त हो। नेपालको सन्दर्भमा यो पुस्तक लेखिएको, त्यो पुस्तक पढ्दाखेरि स्पष्ट बुझिन्छ। एमसीसी सम्झौताका तमाम सन्दर्भहरू पनि त्यो पुस्तकमा उल्लेख गरिएका छन्। चाउ सेङपिङ सिन्हुवा न्युज एजेन्सीको नेपाल प्रमुख पनि हुन्। उनले नेपाललाई राम्रो अध्ययन गरेका छन्। नेपालमा अमेरिकाले लागू गर्न खोजेको एमसीसी सम्झौतालाई पनि उनले राम्रोसँग बुझेका छन्। उनले सुधार वा समाप्त हो भन्ने शीर्षकमा लेखेका छन्। उनले नेपालले यदि समस्यालाई यथावतै कायम राख्छ भने भनेर आफ्नो सुझाव यसरी राख्छन्, यदि यसरी समस्या कायमै रह्यो भने राष्ट्रिय सुरक्षा र स्थायित्वका लागि चीनले सिमानामा पर्खाल लगाउनु पर्ने हुन्छ। फलस्वरूप नेपाल तिब्बत बीचको बृहत सहयोग नराम्रोसँग प्रभावित हुनेछ। यदि यसो भयो भने नेपालले सबैभन्दा ठूलो क्षति बेहोर्नु पर्नेछ। यो चिनिया पत्रकार चाउसेङ पिङको भनाइले स्पष्ट गर्छ, नेपालसँग सीमा सुरक्षाको निम्ति चीन सचेत छ। चिनिया पत्रकार सिन्वा न्युज एजेन्सीका प्रमुख सामान्य रूपमा भारतीय पत्रकारले छाडा तरिकाले गरेको जस्तो टिप्पणी गर्दैनन्। उनीहरू चिनिया सरकारको नीति बुझेर, चिनिया सरकारको रणनीति बुझेर मात्र उनीहरूले लेख्ने गर्दछन्। चिनिया पत्रकारले लेखेको यो मनसायले स्पष्ट गरेको छ, चीन अबका दिनहरूमा नेपाललाई खतराको दृष्टिकोणले हेर्दैछ अथवा नेपाल चीनको निम्ति सुरक्षाको सवालमा खतरनाक मुलुकको रूपमा देखा पर्दैछ। त्यसकारण चीन र नेपालको बीचमा हुन त ठूलो सगरमाथा पहाड छ, तैपनि आवागमनका केही नाकाहरूलाई समेत सिल गर्ने गरिकन उसले ठूलो पर्खाल लगाउने समेत सोच बनाएको छ भन्ने कुरा चिनिया पत्रकार चाउसेङ पिङको भनाइबाट पनि स्पष्ट हुन्छ। नेपाल गम्भीर बन्नुपर्छ। एमसीसी सम्झौता प्रतिनिधि सभामा ध्वनि मतबाट पारित भएको घोषणा गरिएको छ। यो पारित भएको मान्न सक्दैनन् नेपाली जनताले। यो नेपाली जनताको सार्वभौम हक हनन भएको रूपमा लिइराखेका छन्। अहिले पनि देशव्यापी रूपमा विरोधका आवाज उठिरहेका छन्। यसलाई गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले समाधान गरेर एमसीसी सम्झौतालाई कि त नेपालको हितमा सम्झौता कायम गराउन सक्नु पर्यो, त्यसका राष्ट्रघाती प्रावधानहरू प्रतिनिधि सभामा दर्ता गरिएका छन् राजनीतिक दलका नेताहरूले व्याख्यात्मक घोषणा भनेर। ती घोषणाहरूलाई एमसीसी सम्झौताको अङ्गको रूपमा अमेरिकाले स्वीकार गर्छ कि गर्दैन? अमेरिकी दूतावास किन बोल्दैन? एमसीसी बोर्ड किन बोल्दैन? नेपालका नेताहरूले मात्र भनेर हुन्छ? त्यसकारण यो गम्भीरतापूर्वक नेपालका राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। अमेरिकाले व्याख्यात्मक घोषणालाई स्वीकार गरेको छैन। यदि व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार गर्दैन भने एमसीसी सम्झौता एक महिनाभित्र खारेज गरिनेछ भनेर प्रचण्ड लगायतका नेताहरूले बोल्नुभएको थियो। अब समय आउँदैछ, एमसीसी सम्झौता एक महिनाभित्र खारेज गर्न सकिएला त? हस्, आजलाई यति मात्र। धन्यवाद।